मेरो 4 वर्ष अगाडि गरेको भुइँ यत्रो धेरै सामान लिएर चाहिँ यति धेरै सामान मैले लिएर आइ भोक लागेर यही खाँदै यत्रो बजारमा आज यत्रो ढोका बोकेर हिँड्नु परेको छ। सामानहरू यतै छ, त्यहाँ सेलेप मुनि लोबेटै हालेको छ। फिनिसिङ गरेको मसला त हन्डीभित्र हालिदिएर राखेछ, एक पाथी जति छ। मेरो पालो सोर्न लगाएको टोइलेट सफा गर्न। रातभरि पानी पर्छ, वाङ वाङती छ, आइमे केटाकेटी कसरी बस्छ होला भनेर छिटो छिटो काम गरिदिनु पर्छ नि। यो काम टिन ठोकेर खतम भइसकेको अवस्था। सबै ढोका पनि फोरियो, भुइँ पनि फोरियो। साथीहरू हेर्नुहोस्, मेरो 4 वर्ष अगाडि गरेको भुइँ ढलाइ गरेको मिस्तिरि गतिलो भएन भने यस्तो हुन्छ। हेर्नुहोस् त, ढलाइ यति राम्रो छ, दह्रो, यो ढलाइ यस्तो दह्रो छ, तर माथिको यो घोला चाहिँ आज ढलाइ गरेर भोलिपल्ट मात्रै हानेको थियो कि यो कोठामा, त्यही भएर सबै चिरा चिरा परेर फुटेको थियो। अनि त्यही भएर मैले चाहिँ पुरै रिपेयरिङ गरेको। हाम्रो घरको सामानहरू यसरी लडाइदिएको छु। यहाँनिर किचन थियो नि त, अनि किचनको सामानहरू सबै यतै छ। त्यसका बाद चाहिँ अब कहाँ बस्नु नि, मेरो घरमा चोर लाग्ने भयो, वाङ्गै छ जिन्दगीको गोरेटोमा। अब एक्लै नानी र म मात्रै छु, डरले छेर्दै सुत्नु त होला नि अब, होइन र साथीहरू। हाम्रो टोइलेट भयो लगभग, अब ढलाइ र फिनिसिङ बाँकी। सोरसार कार्यक्रम त्यसका बाद
त्यो त फाल्नु भएको दुईपट्टिबाट दुईजना बोकेर लाँदा हुन्छ नि। दिमाग पनि आधी नै
आधी मात्रै छ होइन, दिमाग पनि छैन, बुद्धि पनि छैन,
उतै पुगिहाल्छ।
दिमाग पनि छैन, टेन्सन पनि छैन होइन।
फेरि बोक उठा।
फेरि उठा फेरि बोक। अफ
झाडु मास्टर पहिला बोकिसक्नु न, झाडु लाउँदैन।
होइन, यसमा टेक्दाखेरि त्यो धागी आउँछ नि।
कहाँ यहाँ भुइँमा दागी आउँछ? यहाँ बेलुका पानी लगाउने नलगाउनु?
यता पनि आउँछ, तल पनि आउँछ।
दागी पनि। मेरो चाहिँ लोबेटको सामानहरू त्यसका बाजे गुटुङटुङ बाहिरै छ। टिन लगाउने मान्छे नआएर अब भोलि मात्रै अरे टिन लगाउने। हेर्नुहोस् बिजोक रमाइलो। त्यसका बाजे गुटुङटुङ
उठाउने लाने
ग्यास चुल्हाहरू बाहिरै छन्। मेरो जिन्दगी पनि बस
जुत्ता कहिले फुटाउने
त्यहीँ हालिदिने हो। ए खतरा ठाउँ भेट्नु भएछ त, पल्लोपट्टि वरिपरि लगाइदिन हुने रहेछ।
उता किन?
कलमा चट्टाल बनाउँदा त हुन्थ्यो कि।
तल चटाउनु पर्ने आउँदा यो माटो बसाएको छ।
त्यो वरिपरि ए त्यो यो लगायो होइन, अनि माथिबाट बालुवा सिमेन्ट गिट्टीहरू लगायो भने हुँदैन र? हुन्छ भने त्यहीँ फालिदिनु त्यो झ्यालबाट,
यो हुँदैन यसले।
हुँदैन? यस्तो बनिसक्यो है हाम्रो घर चाहिँ। अब यो पनि ढोका खोल्ने हो। यो पनि पुरा किरा लागेको छ क्या यो ढोकाहरू, खोइ के भएर यस्तो किरा लाग्यो, धमिरा लागेको छ तल हेर्नुहोस् त। यो चाहिँ सानो हाम्रो पुचुङ्रे कोठा, पुचुङ्रे कोठामा म टाढाङ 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 टाढाङ। आज चाहिँ म बाटोमा छु। यहाँहरूको के छ हालखबर, नयाँ नौलो के छ कमेन्ट गर्नुहोला। म चाहिँ यस्तै छ हिँडिरहेको छु, तर म आज कहाँ हिँडेको भने म पारी हिँडेको, इन्डिया, विदेश हिँडेको, विदेश।
एक्लै छु, लखर लखर हिँड्दैछु। हिँड्न चाहिँ अब माथिबाट गाडीमा चढेर जाने हो। ट्याङट्याङ के के ल्याउँछु त्यो चाहिँ म घरकै सामानहरू ल्याउनको लागि चाहिँ जाने गएको, म एक्लै हो। निन्द्रा लागेर सुत्दा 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 गरेर आयो। अब लाग्यो है पारीतिर, पैसा चेन्ज गरेर पैसा नि साटियो। कति ढिलो ल्यायो ल्या आज गाडीले
कहाँबाट आउनु?
बिर्तामोडबाट। कतिको ल्याउन दिँदैछ दाइ सामान?
चिसोहरू ल्याउनु दिँदैन।
चिसो कोकहरू चाहिँ दिँदैन? कोकहरू त किन ल्याउने हो र, मैले त घरको सामान हो। बाफ्रे खोलामा पानी पनि रहेन रहेछ। कस्तो अल्छी लाग्यो मलाई त, हिँड्न पनि अल्छी लाग्यो, बोल्न पनि अल्छी लाग्यो। त्यसका बाद एक्लै धुमधुम्ती हिँडिराखेको छु म चाहिँ। यहाँनिर पानी ट्याङ्कीमा होलसेल पसल खोज्दै हिँड्दैछु, होलसेलबाट लाने हो सामानहरू। त्यसका बाजे यत्रो धेरै सामान लिएर चाहिँ, यति धेरै सामान मैले लिएर आइयो। म पारी चाहिँ मैले भिडियो खिच्नै पाइएन, एक्लै भयो नि त कस्तो झ्याउ लाग्यो नि, त्यही भएर म त गाडीमा चढिसकेको छु। अब चाहिँ काँकडभिट्टा आइपुगेर पनि गाडीमा चढिसकेको छु। अब चाहिँ बिर्तामोड पुगेर यहाँहरूलाई फेरि पनि भिडियो अन गरेर देखाउने छु है त साथीहरू। यी सामानहरू चाहिँ मैले यहीहरू ल्याएँ, ऱ्याकहरू भयो। यहाँ चाहिँ सबै, यहाँ चाहिँ ढोकाको सामान छ क्या। भोक लागेर यही खाँदै हिँड्नु परेको छ जिन्दगीमा। आइपुग्यो फाइनली बिर्तामोड पनि। अब चाहिँ लाग्यो होलसेल दोकानतिर। यहाँ तलतिर शिवा हेर नि, पुरानो भद्रपुर रोड। त्यसका बाजे गुटुङटुङ लाग्यो, त्यहाँदेखि सामान थप्नु पर्ने छ। लाग्यो लाग्यो ढोका बोकेर लाग्यो, यत्रो धेरै सफारीमा ढोका बोकेर I I I I त्यसका बाजे I I I मारो मुझे मारो। मेरो अहिलेको सामानसँगै एकैचोटि लग्यो। म भोलि पर्सि फेरि ढोका लिन आउँदाखेरि डबल खर्च हुन्थ्यो नि त, टाइमै वेस्ट हुन्थ्यो। म पारी इन्डियादेखि आएको क्या, अनि इन्डियाबाट आएको, इन्डियादेखि आउँदाखेरि यतै पसेर सामान
यतै सामान हेरे भारीको सामान छ।
मेरो ल यत्रो बजारमा आज यत्रो ढोका बोकेर हिँड्नु परेको छ, एक्लै एक्लै यत्रो धेरै ढोका बोकेर। यहाँ मात्रै कहाँ छ र, माथि छानामा पनि छ ढोका। बजारैभरि बजारैभरि डुलियो ढोका बोकेर। त्यसका बाजे। गुड मर्निङ साथीहरू, म चाहिँ हिजो आएर चाहिँ मैले भिडियो बनाइनँ किनभने मलाई एकदमै रिस उठेको थियो। यो टिन लगाउने मान्छे बिहान थियो, अनि बिहान छोडिराखेर गएको थिएँ, अनि टिन लगाउने मान्छेले टिन लगाइदिइसकेकै थिएन। त्यस पछाडि त मलाई त यस्तो रिस उठ्यो, यति रिस उठ्यो, टेन्सन भयो, तनाव भयो। यत्रो धेरै बाहिर सामान यति धेरै छ, हामी किचन यस्तो तरिकाले राखेको बसेको छौँ। हिजो ल्याएको यो ढोकाहरू यो भयो, यो लोबेटहरू भयो, अनि टिन चाहिँ यहाँ माथि त्यो पुरा नयाँ टिन ल्याएको चाहिँ यसरी छाना बनाएर यस्तो तरिकाले राखेको छौँ। अनि अरू बिजोक हेर्नुहोस्, यहाँ छैन, कति दिन भइसक्यो। ए सामानहरू यतै छ, त्यहाँ सेलेप मुनि नि लोबेटै हालेको छ, लोबेटको टुक्रा उतापट्टि हालेको छ। धन्न सखुवाको थियो त्यो लोबेट र भिजे पनि त्यत्रो असर नपर्ला। अनि यता हालत यस्तो छ, यो ढोका खोलेर यसरी, अनि यहाँभित्र ढलाइ गरेर पानी छ यहाँभित्र। अनि यो पानी भइसकेपछि त यहाँ त केही हाल्ने कुरै भएन, यहाँ सामान राख्ने कुरै भएन। अनि मैले गाली नगरे के गर्ने त, 4 दिन भइसक्यो टिन लगाउने मान्छे आएर चाहिँ काम गर्न सुरु गर्ने भनेको 2 दिन गरेन। अनि पानी यस्तो दिनदिनै पानी परिरहेको छ। अनि 2 दिन पछाडि 2 दिन काम गर्न आउनुभयो, 2 दिनमा के गर्यो थाहा छ, 2-4 वटा माथि लगाउनु भयो। अनि त्यहाँदेखि हिजो त बिहान 8 बजीदेखिको बेलुकासम्म म आउँदासम्म पनि त्यो भाटा, माथिको भाटा हुन्छ नि, 3 लाइन भाटा ठोक्ने, त्यो भाटा कप्दै बसिरहेको, छेउछेउमा कप्दै बसिरहेको। यस्तो रिस उठ्यो मलाई त, यस्तो तनाव भयो, म त सोच्नै सकिनँ। हिजो त मैले टिन लगाइसक्नुहुन्छ होला, कमसेकम पुरै नसके पनि आधी त सक्नुहुन्छ होला टिन लगाएर भनेर मैले सम्झिरहेको थिएँ। पानी दिनदिनै परिरहेको छ, यस्तो रिस उठ्यो। अनि झगडा गर्दै बसिरहेको थिएँ। भोलि चाहिँ मान्छे कोही साथी लिएर आएर पनि भोलि चाहिँ सिध्याइदिनुहुन्न भने नगर्नु भनेर मैले भनेँ क्या। मैले यस्तो तनाव भयो साँच्चै, मलाई रिस उठेर रुन मन लाग्यो। हिजो म एक्लै रुँदै बसेको भन्नु न, यत्रो छोरी मान्छे, अब नानी छ मसँग साथमा छ, छोरा छ, तर छोरा भयो भने केटाकेटीले के गर्छ? यत्रो वाङ वाङती छ हेर्नु त, ढोका वाङ्गै छ यहाँ, ढोका वाङ्गै छ, उता वाङ्गै छ, अनि कोठामा त अनि सामान सबै बाहिर छ, सामानहरू हराउँछ भन्ने नि हुन्छ। अनि मनमा अब वाङ वाङती घर वाङ वाङ भइसकेपछि सबै खुल्ला भइसकेपछि आफ्नो ज्यानको सुरक्षा पनि हुनुपर्छ। यत्रो दिन एक हप्तासम्म म एक्लै यसरी वाङ्गै घरमा बसिरहेको छु। माथिल्लो कोठामा मैले चाबी लगाउँछु, कुल लगाउँछु, चाबी लगाउँछु, त्यसले थाम्ने कुरै भएन।
ओ
अनि कति गाह्रो हुन्छ होला साथीहरू। हजुर भन्नुहोस्,
पानी जमाएर फेरि
नजमाउनु।
आइतबार रहेछ त, अनि आइतबार रहेछ त अस्ति।
हँ, आइतबार के
के हो आज
त्यो आइतबार भन्दै थियो,
सोमबार भने होइन हिजो
मैले सोमबारदेखि लेखेको त हो।
मैले हेरेको नि, शनिबारमा हाफ गरेर आएन, अनि आइतबार
बल्ल आज चाहिँ 3जना लिएर आउनुभएछ,
म माछा लिएर आएँ ल।
4जना लाग्छ भन्दै हुन्छ, 4जना। बिजुली अफिसमा फोन गरेको, बिजुली अफिसको मान्छेले फेरि टाइममा उयो नै गरिदिँदैन, के अरे यो सार्नुपर्ने, यो सार्नुपर्ने, यो सार्नलाई अब हामीले मिल्दैन, कानुन लाग्छ अरे। यो माथि सारेर यो तार चाहिँ अलिक मुनि झार्नु पर्यो। यो गर्नको लागि बिजुली अफिसको मान्छेलाई 3 दिन अगाडि फोन गरेको मैले। सबै छोरी मान्छे भनेर हेपेको हो कि के गरेको, सबैले वाक्कै लगाएर म त
आएको छैन नि त हो।
सबैजनाले हेप्छन् मलाई, सबै काम गर्नेले नि हेप्छ, बिजुली अफिसकोले नि हेपेर मसँग आउँदै आउँदैन यहाँ काम गर्न। सबै नि हौ, छोरी मान्छे केही नि गर्दैन केही नि भन्दैन भनेरहरू अल्छी गरेर काम गर्नु।
त्यही भएर अलिकति खक्राउनु
कति तगडा हुनु योभन्दा,
कराएर माछा
कराएर मार्छन् अरे, कराउँछु त नि।
आएको मान्छे नि भएको
हिजो बेलुका उयो टोइलेट सोर्न लगाएको कसरी, ए दुई पाथी त टोइलेटको हन्डीभित्र मसला छोड्दैछ यो मिस्त्रीहरू। अनि त्यो ढलाई गरेपछि हामी भित्र पस्न मिल्छ त यता उयोमा। अनि हिजो बेलुका देखेर अनि मैले सफा गर्दै थिएँ, ठिक्क आइपुग्नु भएछ कि, ठिक्क आइपुग्नु भएछ म सफा गर्दै गर्दा। ठिक हगेको गु होइन, मसला हुँदैन त्यो मसला, के अरे माथि फिनिसिङ गरेको मसला, फिनिसिङ गरेको मसला त हन्डीभित्र हालिदिएर राखेछ, एक पाथी जति छ। अनि त्यो हन्डी बिग्रिँदैन, हेपेकै नि हो हेपेको। अब त्यहाँ ढलाई गरेकोमा हामी जान मिल्दैन। हिजो त म उहाँ इन्डियादेखि आएर त बजारदेखि आइसकेपछि त हेर्दाखेरि त त्यस्तो भयो। म सफा गर्दै थिएँ कि मगर दाजु आइपुग्नु भएछ, मगर दाजु आइपुग्नु भएछ कि मेरो पालो सोर्न लगाएको टोइलेट सफा गर्न।
म चाहिँ माछा ल्याइदिएर इन्डियाबाट ल्याउँछ माछा ल्याउँ
माछा त के को माछा त महँगो पर्दो रहेछ इन्डियामा, नेपालमा र इन्डियामा उस्तै पर्दो।
होइन, माछा मगाएको थिएँ नि त भनेर कुदिरहेको त माछा त होइन, आफूले माछा बनाउनु,
कस्तो अरे, आफैलाई माछा बना, माछा लिन आएको अरे, आफैलाई माछा बना अरे।
आफूले माछा बनाउनु सस्तो पाउँछ नि त।
इन्डियाको माछा इन्डियामा 180 अरे, अनि यहाँ पनि त्यतिमा त पाइहाल्छ नि, भारू 180, त्यही त नि 300 हौ, 100 ए भारू 180ले 300 रुपियाँ भइहाल्यो त।
आउँछ 200 गएर किन्नु त 400 350 त अर्कोलाई 400 भन्छ नि रुई माछालाई।
म त यो काम देखेर विरक्त। रातभरि पानी पर्छ, वाङ वाङती छ, आइमे केटाकेटी कसरी बस्छ होला भनेर छिटो छिटो काम गरिदिनु पर्छ नि यो काम गर्नेहरूले।
ए नपराउनु भइहाल्यो।
म त हिजो बेलुका त रिस उठेर है के भएर भरे त चित्तै दुखेर आयो, रुँदै पो बसेँ म त।
रुँदै कि रुँदै?
अँ
हामीले देख्यौँ न त्यो
रुएन नि, रुँदै म आँसु नै आयो नि भरे त। यत्रो वाङ वाङती छ, कति दिन भइसक्यो म बसेको वाङ्गै घरमा, सामान बाहिर छ सबै पानी परेर सबै भिजेर बिग्रियो कि के भयो।
बिजुली अफिसमा फोन गर्नु न छिटो, यो तार निकालिदिनु। अब हामी काम गर्नुपर्छ, हामी
बिजुली अफिसकोले पनि मलाई हेला गरेर नि आउँदैन।
तिनजना छौँ हामी आज।
अङ्कलले गर्न चाहिँ गर्दै हुन्छ त्यसका बाजे अब, तर होइन त्यतिकै त्यो गर्दाखेरि नि अलिक मुनि सर्यो भने त टिन लगाउनु त हुन्छ नि त, भोलि पर्सि मिलाउँदा भयो।
ए माथि जाउँदा भाइ यहाँ यो खलाउनु यो खलेर यो र यो दुइटा नि, यो निक्ली यो निक्ली, यो पातो निकाल नि, यो खलेर यहाँ यो पातो यता फर्काउनु,
सबै वाइफाईको तार नि यहाँ तल झार्ने, बिजुलीको तार नि सबै तल। मेरो घरै भत्काइदिने भयो।
यो निकाल नि, यो दुइटा काटी निकाल न, यो काटी
टिन मात्रै निकालिदिनु अरे, त्यो माथिको घरको टिन
तिन निकालेपछि यो काठ निक्लिन्छ कि यहाँबाट खुरिया लाउनु मिलेन नि त। यो निक्लेपछि यता आउँछ यो, अनि यसलाई काटिदिने, अनि त्यहाँदेखि यसलाई निकालेपछि यो मुनिबाट आउँछ।
काटेर जोड्न चाहिँ कसले, काट्न चाहिँ कसले काटिदिन्छ फेरि बिजुली?
पिलास छैन यो भन्दा है। यो हो यो कि
तपाईँले काटिदिने? मार मारो मारो। त्यसका बाजे म भात पकाउनु सुरु गरेको, तरकारी पकाउनु मरेन, तनाव भयो। 9 बज्न आँटिसक्यो। लु हातमुख धो, लु छिटो छिटो म बनाइहाल्छु। त्यतिकै गऱ्यो भने त म चाहिँ लाइन चाहिँ के हेरेर बसिराख्नु,
बोलाउनु न भरे यहाँ टिन ठोक्न मिल्दैन।
को बोलाउनु?
त्यो तारलाई उताबाट छिराउनु त मुनिबाट
ऊ त्यो ठोक्नु हुन्छ,
त्यहाँबाट होइन, माथिल्लोबाट, माथिल्लोबाट।
माथिल्लोबाट
हो त्यहाँ, हो त्यहाँबाट, हो त्यहाँबाट।
यति हैरान दिने मलाई
कसले हैरान दियो? अनि लाख छोरा मान्छे नभएको घरमा गरिदिनु पर्दैन सबै कुरो।
हातले एक घन्टा
बल्ल दिल खुस भयो, डल्ल बल्ल दिल खुस भयो मेरो। ठेकदार अङ्कल कारवाही हुन्छ तपाईँलाई।
कसलाई कुन माइकालाई लाएर मलाई कहाँ कारवाही गर्न सक्छौ?
भित्रै पस्यो, कुन चाहिँले कारवाही गर्नु?
जन्मेर आउनुपर्छ। अब यहाँ अहिले नि
अँ
पानी आउँछ कि यसलाई यहाँनिर दुइटा वाल काटी ल्याउनुपर्छ।
अनि त्यहाँ चाहिँ वाल काँटी चाहिँ कहाँबाट चाहिँ छिराउनु त? यो सिल तोडेकै छैन,
यहाँ काटी ठोक्ने, सिल तोड्नुलाई के गर्नुलाई यहाँ यो काटी ठोक्नु। ओ बाबु यो काठ ठोकेर यो भित्तामा
अर्को पुरानो भित्ता ठोक्दैन नि दाजु।
यहीँ ठोकिदिनु,
यता
त्यहीँनिर भित्तामा गरिदिँदा भइहाल्छ नि।
फुटाउनै पर्छ, फुटाउनै पर्ने छ।
यहाँ
हते माथि ठोक्दैन नि
ऊ त्यो ठोकिदिउँ।
अलि माथि ठोक्यो भने भइहाल्छ।
अँ
माथि माथि माथि
अलि माथि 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 होइन, यसैमा चढेर माथि
अलि माथि अलि माथि।
किन
माथि नै। अँ
यहाँ दुइटा छ नि यहाँ झुन्ड्याउने,
हो त्यहाँनिर। त्यत्रो ठुलो त पर्दैन, सानो काँटीले। त्यत्रो काँटीले त वालै दुलो बनाइदिने हो।
उहाँलाई पर्नु नि पऱ्यो नि त।
अब त्यही बाङ्गिन्छ, सानो काँटी गरिदिन्न।
दुई
लिनु त यहाँ छ
मऱ्यो म, खोइ कहाँ छ सानो काँटी?
काटिदिउँ कि
ऊ
यी छ मेरो हातमा।
मलाई हिर्काएर हुन्छ त्यसका बाजे।
किटकिट गरौँ हिर्काइगयो नि, धेरै केन केन गराउनु त दिइहाल्नु।
हँ गर्छु त नि, कति रिस उठेको त नि। त्यो पनि अर्को दुईवटा राख्नु, दुईवटा दुईवटा झुन्डाउनु पऱ्यो नि त।
अर्को ठाउँ न दुइटा यहाँ ल
मैले त अझै माथि नै भनेको थिएँ, बिमको तलतिर।
यो साँझ पार्टी खाने भइयो त आज।
अडिनु पर्छ फेरि बाङ्गो भएन
ए भएन भएन, बाङ्गो भयो।
वाल काटी भएको हुन्छ।
त्यो दुलामा छिराउँ।
ठट्टेरिका चित्त बुझेन मलाई। भाइले गरिदिनु त, बाङ्गो भयो त्यो नै अडिँदैन,
अलिकति
डह्रो भएन होला त्यो काँटी।
अलिकति
यसलाई
भयो।
हो त्यो बिममा बाँध्दा नि भइहाल्यो।
फेरि उहाँ कहाँ अर्को तिन तपाईँको
चर्च
अर्को
होस् त्यत्तिकै होस्।
यहाँ खोइसक्यो।
यो तार सार लामो आएको।
होइन
अलिक माथि अलिक सानो काँटी तानिदिनु गरेर चाहिँ ऊ माथि बटारिदिनु पऱ्यो नि यो तार फेरि, अनि मजाले अडिन्छ। अघिकै जस्तो गरेर बटारिदिनु।
चढेर माथि बिममा बाँधिदिनु न,
त्यही त हो, बाँधिदिनु।
ए लुक्रीको यहाँ आइज,
लुखरुके नाम त खतरा, लुखरुके
त्यहाँ बाँधिदिनु। ठोक्नु बाँकी छ अहिले।
यहाँ काठमाडौँ बाँधिराख्न।
ए ओरतिर चाहिँ एउटा जोडिदिनु त दाजु। म बाँसबाट आउनु कि यहीँ माथिबाट चढ्नु त?
खुर्रा आइज न।
खुर्राइदियो हो। जानु जानु जानु, लडी जान्छ होला।
लड्ने भए झरिहाल्थेँ नि म। कहाँ दिन्छ त
हो के बिजोग नि। त्यो काँटी आइक भएको छैन भाइ, अर्को सानो काँटी छैन? दाजु सानो काँटी खोइ?
कहाँ छ?
यो तारलाई नि ऊ त्यो
तलकै त्यो काटी हान्नु होला।
यो त यत्रो ठुलो छ नि,
वाल काटी छ त त्यहाँ अगाडि सेतो सेतो।
रडमा
ए वाल काटी
खोइ कहाँ छ सेतो चाहिँ?
ब्यान्ड गरेर दिमाग लाउनुपर्छ नि, त्यसै हुँदैन नि त, त्यसै गरेर हुन्छ।
दिमाग लाउनुपर्छ अनि मात्रै काम हुन्छ।
हो रडमा ब्यान्ड पऱ्यो म भेट्छु भयो
भयो
अब ब्यान्ड
बस
ल
भयो,
भइगयो त, योभन्दा के चाहियो अब? म त बसिहालेँ।
अलिक राम्रो काँटी ठोकिदिनु त, चिटिक्क परेको।
बिममै ठोक्नु
बिमदेखि तलतिरपट्टि यता रहेछ काँटीको भाँडा।
ब्लकमा।
भयो होला, अडिन्छ है अडिँदैन।
वाल काटी वाल काटी हो
कहाँ थियो वाल काँटी चाहिँ?
त्यही पहिला हानेको निकालेको हो।
ए
बत्ती पनि पुगेन है, बत्ती पुगेन।
बत्ती भनेको चाहिँ
यो माथिको डाँडा भाटा खोइ त, खोइ कहाँ कहाँ हुन्छ त्यो?
ल्याएको छु त मैले, ऊ पर छैन।
पुगेन नि,
हे भगवान्, म
पुग्दैन।
आज हेर्नु नि दिनभरिमा कतिजनालाई म ताल पऱ्यो कुटेरै
खानु चाहिँ तल झ्याल्नु, तल
झ्याप्पा खेल्नु
खेल्छु त के।
म त सक्दिनँ
यस्ता केही नकामको मान्छेहरू, केही नकामको, केही नकामको।
म त झापा खेल्नु सक्दिनँ।
यति पैसा ए यति काम गरेर 1000 रुपियाँ पड्काउँछु, 1500 पड्काउँछु भन्छ, लाज सरम नि हुँदैन।
आमा हौ।
ल काम पनि
हुन्छ क्या मान्छेलाई? आइमे केटाकेटी घरभित्र बसेका छन्, आज त्यहाँ सकेन भन्दा मलाई खेदाइ पनि छु मासालेहरूलाई।
आज सकियो भने चाहिँ
के छैन यहाँ काटी?
हेर्नु न पोकामा
यो पोकामा त टिनको काटी ऊ माथि छोड्ने को पोका उ त्यो माथिको मानिदिन्छु म, हाँसेर बिताउँछ मैले गाली गरेँ भने।
रिक्साले भिडियो बनाउँदै पो बन्द गर्नु त। ए सक्दैछौ गाडी अब सक्यो अब।
छिटो गर्ने त्यहाँ
हेर्नु मलाई कुर्छ न।
होइन, मान्छेलाई दिमागमा आउँदैन। छोरी मान्छे छ, बाहिरभरि सामान सबै छ, लथालिङ्ग छ, घरमा झ्याल ढोका केही छैन। छिटो आएर मैले काम गरिसक्नुपर्छ, गरिदिनुपर्छ भन्ने हुँदैन। अलिक सानो सानो हुनु भने मैले यो भाटै भाटा लिर्काउँथेँ मासालेहरूलाई, कराउँछु त के। हिजोदेखि कराए मेरो टाउको मलाई चित्तै बुझेको छैन क्या मलाई रिस उठेर म। यो चाहिँ हिजो मैले ल्याएको सामान हो पारीदेखि। यो चाहिँ खिचडिङ बिचडिङ घरकै लागि थुक्पा पास्ता चाहिँ यो नानीको लागि स्कुलमा खाजाको लागि। अनि यो सरफ भइहाल्यो, यो साबुन भइहाल्यो, अनि यो चाहिँ जिरा मसला यति लिएर आएँ घरको लागि, केही ल्याएन। अनि यो चाहिँ के हो भने यो चाहिँ यस्तै स्टिलको डन्ठी ल्याएको थिएँ मैले हिजो, यो पर्दा लगाउने स्टिलको डन्ठी हो। अनि त्यहाँदेखि यो चाहिँ ढोकाको क्या, यो यसको चाहिँ सेटै पाइँदो रहेछ, तर मलाई लाग्दैछ उताबाट नि महँगो महँगै ल्याउनु पर्यो जस्तो लाग्यो, ल्याइयो जस्तो लागिरहेछ मलाई। यो चाहिँ तल फेदको भइहाल्यो। अनि यसको यो कब्जाहरू भयो, यो चाहिँ यो चाहिँ कब्जाहरू भयो। यो कब्जाहरू के के छन् त, यस्तरी खनाउनु पर्यो है। सेटै भनेर लिएको होइन, सेटमा के के पर्दो रहेछ हेरौँ त साथीहरू। यो चाहिँ सानो यो टोइलेटको लागि ल्याएको, यो चाहिँ घरको लागि चाहिँ योहरू ल्यायो, योहरू भयो घरको लागि, यो भयो। यो चाहिँ यसैको पेज होला, यो पेजहरू भयो, यो भयो। यो भित्रको दुईटा हुँदो रहेछ यसमा सेट, तल र माथिको होला सायद, त्यस्तै होला। यो दुईटा दुईटा गरेर टन्नै ल्याइयो। यतिको लागि यति सामानको कति भने यति यो अन्तदेखि त्यहाँबाट पर्दाको स्ट्यान्ड, पर्दाको स्ट्यान्ड सबै गर्दाखेरि चाहिँ पर्दाको स्ट्यान्ड र योहरू यतिलाई मात्रै भारू 2000, भारू 2000को सामान हो है यो चाहिँ। त्यति भारू 3000 माथि पऱ्यो भनौँ न। के साह्रो महँगो। मलाई आज रिस उठेर बोल्न नि मन लागेन। सामानहरू यहाँ पनि छ, यो कोठामा पनि नअटेको सामानहरू अरू यतै बाहिरै छ। कस्तो रिस उठेको छ मलाई, एकदमै तनाव छ, छ्या दिमाग खराब। किचनको बेसन चाहिँ यही हो, बेसनमा नाला यही हो। बेसन चाहिँ मैले यहाँ ल्याएर थपक्कै टक्रक्क राखेको, ठ्याक्क मिलेछ, नापेरै गएको थियो जान चाहिँ। के भएर हुँदैन, एउटा त दाइजो दिँदा नि हुन्छ है, सुठी नै साह्रो राम्रै साह्रो यत्रो पानी भत्काएर लानुपर्ने।
माटो लाइन
उताभित्रको यताभित्रको नि, यता यहाँको यहाँ पानी हालेको थियो नि त, यहाँको काठै लिएर जानुपर्छ। सबै काठ लानुहुने आज? गाडी लिएर आएको हो क्या? चट्टेरिका खोइ अलिक पर पुग्ने अगाडि झट्टा हान्दिनँ नि बोरा। बल्ल अब टोइलेटमा घर चाहिँ सिद्धियो है। त्यसका बाजे 8 फुटे टिन हो त्यो, किन होइन? यो घरको टिन कति फुटे हो त? घरमा चट्ट लगाइसकियो, बल्ल पानी पर्न आँट्यो। रमाइलो भइरहेछ। टिन ठोकेर खतम भइसकेको अवस्था, घरमा मात्र नभएर यता टोइलेटमा पनि खतम भयो। यो सामान चाहिँ कहिले लथालिङ्ग हो, यो सामान चाहिँ कहिले बनाइसक्नु पर्ने। त्यसका बाजे आँगन यो है हाम्रो चाहिँ, यो आँगन भयो, यो घर भयो, अनि यो त्यो घरको बरन्डा भयो, अनि यो टोइलेट, अनि यता म छु, यता हाम्रो बारी, मकै बारी। ल बल्ल खतम भयो। कति धेरै रिस उठेको थियो मलाई, कति धेरै टेन्सन भएको थियो, तर अहिले खतम भइसकेपछि ढुक्क भयो, बल्ल यति भए शान्त भयो मन पनि।